तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै पनि विषय वा सन्दर्भमा हल्का टिप्पणी होइन, त्यसको गहिराईमा पुगेर तथ्य उजागरको प्रयास गर्छौँ। हर समस्या, व्यथिति र प्रवृत्तिको निराकरणका लागि सरोकारवालाको ध्यानाकर्षण गराउँछौँ। राजनीतिको छिना झपट्टिदेखि शासन सत्ताका दुर्गुण र नागरिकका दैनन्दिनका समस्या हाम्रा चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्छौँ। हर विकृतिको भण्डाफोर गर्छौँ र नागरिक आवाजको वकालत र पीडितलाई न्याय दिने पक्षमा आवाज उठाउँछौँ। र यस्तै एक सन्दर्भ आजको पावर न्युजमा।
आफूले ग्रहण गरेको
आफूले ग्रहण गरेको
प्रधान न्यायाधीश पदको जिम्मेवारी
प्रधान न्यायाधीश पदको जिम्मेवारी
न्यायपालिकाको स्वच्छता
न्यायपालिकाको स्वच्छता
र मर्यादा विपरीत नहुने गरी
र मर्यादा विपरीत नहुने गरी
कसैको डर,
कसैको डर, मोलाहिजा, पक्षपात,
मोलाइजा, पक्षपात, द्वेष वा लोभमा नपरी
द्वेष वा लोभमा नपरी
इमान्दारिताका साथ पालना गर्नेछु र।
इमान्दारीका साथ पालना गर्नेछु।
नवनियुक्त प्रधान न्यायाधीश चोलेन्द्रशमशेर जबराले बुधबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ ग्रहण गरेसँगै उनले बुधबारैदेखि कार्यभार सम्हालेका छन्। 29औं प्रधान न्यायाधीश भएका राणाले अब 4 वर्ष सर्वोच्च अदालतको नेतृत्व गर्नेछन्। न्यायाधीश बन्न समेत योग्य नरहेको जस्ता गम्भीर उजुरीका बावजुद मंगलबार संसदीय सुनवाई विशेष समितिले राणालाई प्रधान न्यायाधीशका लागि अनुमोदन गरेको हो। विशेष समितिमा उठेका कठोर प्रश्न र शङ्काको सामना गर्दै उनी प्रधान न्यायाधीशमा अनुमोदित भएका हुन्। समिति सदस्य एवं सांसदहरूले गल्ती गरे महाअभियोग लगाउने चेतावनी समेत दिएका छन्।
प्रधान न्यायाधीशमा प्रस्तावित चोलेन्द्रशमशेर जबरासँग विभिन्न विषयमा परेको उजुरी सम्बन्धमा हामीले प्रश्नोत्तर गर्यौँ। उहाँको कार्ययोजना र अवधारणा सम्बन्धमा पनि हामीले कुरा बुझ्यौँ र एउटा कुराको बडा उहाँले दृढतापूर्वक भनेर जानुभएको छ, जुन कि आशंका हाम्रो सम्पूर्ण माननीयजीहरूलाई थियो कि केवल अवधारणा प्रस्तुत गर्ने र भोलि पालन नगर्ने, त्यसलाई उहाँले हामीले अक्षरशः म पालन गर्छु भन्ने प्रतिबद्धता पनि यहाँ जनाएर जानुभएको रहेछ र हामीले विश्वास गरेका छौँ आफ्नो जुन प्रतिबद्धता हो त्यो उहाँले पुरा गर्नुहुन्छ। र यो सम्पूर्ण सन्दर्भलाई हेरिकन हामीले उहाँलाई यो संसदीय सुनवाई समितिबाट सर्वसम्मत रूपबाट हामीले अनुमोदन गरिदिएका छौँ।
सदस्य एवं सांसदहरूको चेतावनी बीच प्रधान न्यायाधीशमा अनुमोदित राणाले न्यायालय सुधार्न आफूले सक्दो प्रयास गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
न्यायालयलाई र न्यायालयका न्यायाधीशहरूलाई सम्मान गर्न सकियो भने, त्यहाँ आउने सेवाग्राहीहरूले सम्मानपूर्वक आउन सक्ने वातावरण बन्यो भने, सम्मानपूर्वक उहाँहरूले चाहिँ न्याय पाउन सक्यो भने यो जस्तो ठुलो कुरो अरू केही हुन्न। यसैलाई नै लक्ष्य राखेर मैले यो कार्ययोजना निर्माण गरेर सम्मानित समिति समक्ष मैले पेश गरेको हुँ। न्यायालयमा अहिलेको अवस्थालाई हेर्दा सबैलाई अहिले धेरै जिज्ञासाहरू, गुनासाहरू प्रशस्त छन्। न्यायालयबाट सम्पादन भएका अहिलेका आदेशहरू, फैसलाहरूमा धेरै जिज्ञासा र गुनासाहरू देखिएका छन्, धेरै पत्र पत्रिकाहरूमा आएका पनि छन्। यो गुनासालाई मैले आफ्नो कार्ययोजनाबाट योबाट मैले धेरै हदसम्म सन्तुष्टि गर्ने दृष्टिकोणबाट मैले यसलाई पेश गरेको छु। र यो कार्ययोजनालाई कसै गरे पनि म सेवाग्राहीको न्यायप्रतिको आस्थालाई मर्न दिने छैन। म यो कार्ययोजनालाई मान्यज्यूहरूले जुन चाहिँ जिज्ञासा र टिप्पणीहरू गर्नुभएको छ त्यसलाई म हृदयगम गरेर म अक्षरशः यो मेरो कार्ययोजना र यसलाई पालना गर्नेछु।
संवैधानिक परिषदले मङ्सिर 27 गते जबरालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। त्यसअघि न्याय परिषदले प्रधान न्यायाधीशका लागि जबरा र दीपकराज जोशीको नाम सिफारिस गरेको थियो। जोशी अघिल्लो पटक संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस भई संसदीय सुनवाई विशेष समितिबाट अस्वीकृत भएका थिए। जोशी अस्वीकृत भएपछि दोस्रो वरीयताका न्यायाधीश ओम प्रकाश मिश्र प्रधान न्यायाधीश भएका थिए। उमेर हदका कारण मिश्रको पदावधि सकिएपछि राणा प्रधान न्यायाधीश भएका हुन्। न्यायाधीश नियुक्तिदेखि नै विवादमा तानिएका जबरा विरुद्ध संसदीय सुनवाई विशेष समितिमा 9वटा उजुरी दर्ता भएका थिए।
प्रधान न्यायाधीश राष्ट्रले खोजिरहेको बेला अथवा प्रधान न्यायाधीशको रूपमा प्रस्तुत भइरहँदाखेरि अब यो राष्ट्रले हिजोको र भविष्यमा प्रधान न्यायाधीशबाट गर्ने अपेक्षा र जनअपेक्षाका कुरालाई सबैभन्दा गम्भीरतापूर्वक लिन्छ, किनकि राष्ट्रको एउटा महत्त्वपूर्ण निकाय हो, देशको कानुनको कार्यान्वयन गर्ने थलो भएको कारणले विगतमा भएका विवादित प्रकारका निर्णयहरू जुवालाई बौद्धिक खेलको रूपमा चाहिँ निर्णय गरेको सुनिएको छ। यसको विषयमा तपाईँको के लागेको छ? दोस्रो, आफ्नो मूल्य र मान्यता, कानुनी मूल्य र मान्यतालाई कार्यान्वयन गर्ने सन्दर्भमा कुनै बेला इजलास प्रधान न्यायाधीशले तोकेको इजलास नै चाहिँ बहिष्कार गरेको अवस्था थियो। तपाईँ भोलि त्यो न्यायालयभित्रका प्रधान न्यायाधीशले एउटा प्रधान न्यायाधीशको हैसियतले न्यायाधीशहरूलाई कन्ट्रोल गर्ने कुरा तपाईँले सिकाएको घटनाले तपाईँको न्यायालयभित्र भोलि कसरी व्यवस्थित हुन सक्छ?
राज्यलाई आर्थिक हिसाबले अरू कतिपय हिसाबले अत्यन्तै नोक्सान हुने फैसलाहरू न्यायालयबाट किन हुन्? चाहे त्यो अन्तरिम आदेशका नाममा हुन्, चाहे अरू कतिपय नाममा हुन्। र अहिले पछिल्ला दिनमा पनि त्यस्ता फैसला सर्वोच्च अदालत र अरू कतिपय अदालतहरूबाट भटाभट भइरहेका छन्। त्यो हामी सबैको चिन्ताको विषय हो। त्यसमा राज्यको प्रत्यक्ष हिसाबले आर्थिक नोक्सानी राज्यले बेहोरिरहेका छ। त्यो भनेको मतलब हामी सबैले सार्वजनिक सम्पत्तिहरू झन् अदालतले सार्वजनिक सम्पत्तिहरूको रक्षा गर्नुपर्ने, अदालतका निर्णयबाट सार्वजनिक सम्पत्तिहरू किन समाप्त भइरहेका छन्? यसले पक्कै पनि गम्भीर प्रश्नहरू उठाउँछ।
उनीमाथि परेको 9 उजुरी यस्ता छन्। राणा विरुद्ध परेका उजुरी: पारिवारिक पृष्ठभूमि, मानसिक दशा, न्यायिक चरित्र अभाव र धनप्रतिको अति आकर्षणका कारण स्वच्छ र निष्पक्ष न्याय सम्पादन गर्न नसक्ने। पूर्व राजा ज्ञानेन्द्र शाहकी छोरी प्रेरणा सिंहको दाइजो सम्बन्धी मुद्दा छिन्दा कैफियत देखिएको। सुशीला कार्की विरुद्ध संसदले महाअभियोग लगाएपछि परेको मुद्दामा आफूलाई संविधानभन्दा माथि ठानेर अन्तरिम आदेश जारी गरेको। वीरगञ्जको छपकैया पोखरी सम्बन्धी मुद्दामा सार्वजनिक जग्गा नाता पर्ने प्रमोद शाहको कायम हुने गरी फैसला गरेको। सर्वोच्च अदालतमा विचाराधीन क्यासिनोसँग सम्बन्धित मुद्दाहरूमा प्रत्यक्ष अप्रत्यक्ष संलग्नता देखिएको। मुद्दा सेटिङमा अकुत सम्पत्ति थुपारेको। मुस्ताङ्गी राजा जिग्मे परबल विष्टको ठमेलको अरबौं मूल्य पर्ने जग्गा कौडीको मूल्यमा खरिद गरेको। वरिष्ठ न्यायाधीश भए पनि तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीले संवैधानिक इजलासमा नराख्नुको कारण खोज्नुपर्ने। फैसला विवादास्पद रहेको, भ्रष्टलाई सफाई दिएको, जुवालाई बौद्धिक खेल भनेर व्याख्या गरेको। प्रधान न्यायाधीश हुन सफल भए पनि राणाको कार्यकाल सहज हुने छाँट छैन, किनकि उनी न्यायाधीश नियुक्त हुने बेलादेखिकै विवादित व्यक्ति हुन्। सर्वोच्चको न्यायाधीश नियुक्त हुने क्रममा 2071 सालमा भएको संसदीय सुनवाईमा तत्कालीन एमाले, माओवादी केन्द्र र संयुक्तका सांसदले विपक्षमा मतदान गरेका थिए। त्यति बेला विपक्षमा मतदान गर्नेले नै अहिले सरकारको नेतृत्व गरिरहेको छ। नेपालमा न्यायालय स्वच्छ र निष्पक्ष हुनुपर्ने भनिए पनि राजनीतिक छायाबाट न्यायालय उम्कन नसकेको यथार्थ जागजाहेरै छ। को हुन् चोलेन्द्र शमशेर राणा? युवराज शमशेर र उमा राज्यलक्ष्मीका छोरा चोलेन्द्र शमशेरको जन्म 2014 सालमा भएको हो। काठमाडौँको कालिका स्थानमा जन्मिएका राणाले त्रिभुवन विश्वविद्यालय अन्तर्गत नेपाल ल क्याम्पसबाट कानुनमा स्नातक गरेका छन्।
उनले 2036 सालमा अधिवक्ताको प्रमाणपत्र लिएर 2052 सालसम्म कानुन व्यवसायीका रूपमा काम गरे। उनले तत्कालीन काठमाडौँ नगर पञ्चायत र काठमाडौँ नगरपालिकाको कानुनी सल्लाहकारका रूपमा काम समेत गरेका थिए। 2053 वैशाखदेखि पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशका रूपमा काम सुरु गरेका राणाले 2052 सालदेखि अतिरिक्त न्यायाधीशका रूपमा काम गरेका थिए। 2065 सालमा विशेष अदालतमा काम गरेका उनले 2071 सालबाट सर्वोच्च अदालतमा स्थायी न्यायाधीशका रूपमा जिम्मेवारी सम्हालेका थिए।
यस्तै समस्या सन्दर्भ राजनीतिमा, राजनीतिक संस्कारमा, शासन प्रशासनमा, विकास निर्माणमा, दैनिक वर व्यवहारमा समेत रहँदा नागरिक निरीह छन्। परिवर्तनका फोस्रा नाराले आजित बनेका नागरिक अझै पनि व्यावहारिक परिवर्तनको मृग तृष्णामा छन्। तर हर क्षेत्रका विकराल समस्याले आशाको सञ्चार गरेको छैन। नागरिकका आवाज सुन्नुपर्ने निकाय उनीहरूलाई शासन गर्ने पक्षमा मात्रै रहँदा पनि समस्यालाई बढाइरहेको छ। जबसम्म नागरिक आवाज सुस्त भइरहन्छ र उनीहरू धक्का दिने सामर्थ्यमा पुग्दैनन्, यस्ता समस्याले पिरोली रहन्छ नै। आजको विषयको थप सन्दर्भ लिएर आउनेछौँ, तर ब्रेकपछि। तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ समसामयिक सन्दर्भमा चर्चामा रहेको विषयको। हर विषयलाई चर्चामा ल्याइए जसरी त्यसले सिर्जना गरेको समस्याको निराकरण नखोज्ने प्रवृत्तिको शिकार भइरहेको छ समाज र राष्ट्र। विषयको गम्भीरता भन्दा सतही टिप्पणीले हर क्षेत्रलाई प्रभावित बनाइरहँदा आजको पावर न्युजको थप सन्दर्भ अब।
विवादित छविका चोलेन्द्रशम्शेर राणा 4 वर्षे कार्यकालका लागि प्रधान न्यायाधीश नियुक्त त भए, तर उनी सामु थुप्रै चुनौतीको चाङ छ। व्यक्तिगतसँगै न्यायालयको छवि नसुधार्ने हो भने राणा पनि एक औसत प्रधान न्यायाधीश मात्रै हुनेछन्। चुनौतीसँगै राणा समक्ष पछिल्ला केही वर्षदेखि धुमिल बन्दै गएको अदालतको छवि सुधार गर्न पर्याप्त अवसर पनि छ। प्रधान न्यायाधीश पदमा रहिरहँदा 4 वर्ष लामो समय पाउने भएकोले छोटो अवधि पाएका प्रधान न्यायाधीशको भन्दा फरक रूपमा काम गरेर देखाउन उनका लागि ठूलो अवसर हो। न्यायालयमा न्याय प्रभावित पार्ने काम गरिरहेका बिचौलियालाई नियन्त्रण गरी स्वच्छ न्याय पाइन्छ भन्ने जनआस्था वृद्धि गर्नु राणाका लागि प्रमुख चुनौती हो। सँगै पछिल्ला केही वर्ष यता अदालतमा हुने मुद्दामा बिचौलियाहरूको प्रवेश, आर्थिक चलखेल, वर्षौंसम्म अदालतमा मुद्दा अल्झने र जनताले न्याय सहज रूपमा नपाउने समस्या समाधान गर्न सके मात्रै राणा सफल प्रधान न्यायाधीश हुनेछन्। न्यायाधीशमा अयोग्य देखेको दलबाटै प्रधान न्यायाधीशमा योग्य ठहरिएका राणाका सयौं आदेश र फैसला विवादित हुनुले अब उनको कर्ममाथि पनि विश्वास गर्ने प्रशस्त आधार छैन। संयोग यस्तो बनेको छ कि 2/3 बहुमत समर्थनको सरकार र राणा नेतृत्वको न्यायपालिकाको अवधि बराबर छ। यी एक अर्कामा समाहित भइरहन्छन् कि चेक एन्ड ब्यालेन्समा रहन्छन् भन्ने प्रश्न पेचिलो छ। निश्चय नै सरकारलाई भन्दा बढी जोखिम राणालाई यसकारण पनि छ कि 2/3को तारबार उनीमाथि झुन्डी नै रहनेछ। संसदीय सुनवाई विशेष समितिबाट उनको नाम अनुमोदन भइरहँदा सांसदहरूले गल्ती गरे महाअभियोगको त्रास देखाउनुले पनि यसलाई पुष्टि गर्छ। सन्तुलन मिलाउन नसक्ने हो भने राणालाई अवसरभन्दा चुनौती धेरै छ र मिलाउन सक्ने हो भने अवसर बढी छ। न्यायपालिका स्वतन्त्र हुनुपर्छ भन्ने रटान कर्मकाण्डी भनाइ जस्तै हुन थालेको छ। नेपालमा त न्यायाधीश नियुक्तिदेखि नै राजनीति हुन्छ, जसको असर प्रधान न्यायाधीशसम्म पर्छ र प्राय ठूला फैसलामा राजनीतिक रङ मिसिएको देखिन्छ। अब विगतका सबै कमजोरीलाई सुधार्दै चोलेन्द्रशम्शेर राणा सफल प्रधान न्यायाधीश बन्न सकुन्।
यस्तै यस्तै समस्या समाधानका लागि हाम्रो मात्रै आवाज पर्याप्त छैन। यो आवाजमा नागरिकको थप आवाज मिसिँदा मात्रै राज्य, सरकार र नीति निर्मातामा दबाब बढ्नेछ र त्यही दबाबले समस्या समाधानको बाटो पहिल्याउन मद्दत गर्नेछ। त्यसैले हर समस्या र प्रवृत्तिमा आलोचनात्मक चेतका साथ टिप्पणी गर्नु नागरिकको दायित्व हो। नागरिक नै मौन बसे नीति निर्माता झनै मौन बस्ने प्रवृत्तिको अन्त्यका लागि पनि हर समस्या र विषयमा बुलन्द आवाज उठाउने पहल कदमी गरौँ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।